ल ल आहा ल हेर्नुहोस् त, ल आओ आओ आओ।
खान पाएको छैन इन्डियालीसँग। हो, खाने खान्छन्, बस बस।
धेरै बाँदरहरू बिरामी रहेछन्।
बाँदर लगायत मृगले हरियो घाँस खान पाउने प्रावधान हुनुपर्छ।
आहा ल तँलाई भाग परे होइन। ल हेर्नुहोस् त यो गोरु कत्रो छ। आमामामामामामामा। यतिखेर पशुपतिनाथ मन्दिरका आसपासमा बाँदरहरूलाई केरा ल्याइदिएर आएका छौँ। ल
क्याच क्याच हो।
Very good. ल ल आइज, ल आया, ल ल आठ, ल ल ल
आउनु साथी, यो सानो साथीलाई देऊ है, छोरालाई पनि देऊ है।
ल ल ल
को खान्छ?
ल ल आओ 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 हे ल हिँड, ल हिँड, आउनु सुन्दरी आओ, तिमीहरूको अब सुरु हुन्छ खान। ल नमस्ते। ओहो यसलाई कसले केयर दिएछ यस्तो?
यो उपचार
हो ल हेर्नु त बिरामी कस्तो बिरामी छ त बाँदर।
बाँदर लगायतका उपचार गर्नुपर्छ भनेर मैले सदस्य सचिवलाई।
ओ
यहाँले झिकेर खाने खान्छन्,
खोल्नु न, हेर्नुहोस् त।
हो खाने खान्छन्, बस बस।
ल ल ल आओ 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 आओ। ए ल तिमीहरूलाई मनपर्छ? ल हो तँलाई के भयो नाका? ल ल ए
यो उपचारको विषय पनि बोल्नु पऱ्यो होला नि।
यसको बाजे। ल ल हेर्नु त यसको नाका के भयो, के भयो यसलाई? साह्रै बिरामी रहेछ। तँलाई दिएन?
ल ल,
ल लान तान, ल आइज खान तँलाई।
प्राणीलाई बचाउने र अशक्तहरूलाई जाने उद्धार गर्ने।
ल ए ल ल ल ल ल ल ल यिनीहरूको झगडा हेर्नु त उता। ओहो ल आऊ आमामा संसारै आयो।
यता ल्याउनु भन्नु न, त्यो यहाँ ल्याउनु न,
ल ल्याऊ ल्याऊ यता, ओ यता ल्याऊ।
त्यहाँ बाटो जाम राख्नु।
र र र र र र ओइ ल ल ए मलाई ल ल ओइ ओइ ओहो यो ल ल यी ल ओहो दर्शकवृन्द यी बाँदरहरू ल ल
तल पोइन्ट खिच्न
खान पाएको छैन इन्डियालीसँग।
ल आहा ल ओइ दर्शकवृन्द ओइ नलड।
लक्ष्मीजीले कति प्राणीलाई बचाउनु भएको छ।
ल है टोक्ला। ओहो त्यहाँ दर्शकवृन्द यी बाँदर हेर्नुहोस् त रुखमा।
सधैँ सधैँ सेवामा हिँड्नु भाइ, सधैँ सेवामा
आहा ओइ आमामामा आहा ल जय जय ल ल आहा ल तँलाई भाग परे होइन।
हर प्राणीलाई बचाउनुहुन्छ।
ल यता ल्याऊ। ल दर्शकवृन्द हेर्नुहोस् त बाँदर आज भोकै रहेछन्। ल ल्याऊ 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 ल आऊ ए ए ल उफ्रिम जम्पिङ जम्पिङ अभियान। ओ आऊ ए सुन्दरी, ए यिनीहरूलाई सुन्दरी पर्थ्यो।
लक्ष्मण भक्त हनुमान की जय।
ओ ल आऊ यतिमा टिप ल ल ल टिप ल टिप सुन्दरी पर्थ्यो। आमा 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 आमा
उता हेर्नु न, उता हेर्नु न, त्यो हेर्नु न, तल तल हेर्नु।
यहाँ हेर लडेका आमा।
अब खतम भयो।
दाइको खाइदियो क्या त्यसले।
पक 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 म दिन्छु ल।
यो तपाईँकै छोरा जस्तो छ।
ल दाइ ल ल ल ल ल लियो नि हो ल
ल्याउनु भएको फलफुल खाऊ।
ल
ल तपाईँको छोरा कुन हो त्यसलाई दिनुहोस्।
है ल पक पक छोरा पक पक है छोरा ल।
ल धेरै बाँदरहरू बिरामी रहेछन्, यी बाँदरहरूलाई उपचारको पनि त्यत्तिकै खाँचो रहेछ।
बाँदर लगायत मृगले हरियो घाँस खान पाउने प्रावधान हुनुपर्छ भनेर मैले दुईटा सदस्य सचिवलाई 4 पेजको र 6 पेजको सुझाव लेखेर दिएको छु उहाँहरूलाई।
अहिले एकछिन खाना पाए, यसको त कानै छैन, हेर्नुहोस् त, कोहीका कान छैनन्, कोहीका खुट्टा छैनन्।
अहिले मिलन बाबुलाई मैले सुझाव लेखेको छु।
पहिला पहिला यस्तो सरसफाइ अभियान रहन्छ है, किन होला?
छैन, पहिला अहिले छैन। अब यो देशकै माहौलले हो वा हरेस खाएका हुन् वैदिक सनातनवादी, त्यो मलाई थाहा छ। इन्द्रेणीलाई म के पनि अनुरोध गर्न चाहन्छु भने यो धार्मिक वन, यसलाई धार्मिक जैविक वनको रूपमा रूपान्तरण गर्न जरुरी छ। यस विषयमा जैविक विविधता छ र यसमा यसको माटो परीक्षण गरेर अलिक कल्पवृक्षहरूको र वैज्ञानिकहरू पनि माथि बचाङ बनाएर लेख्ने अनुसन्धानको बन्न सक्छ यो ठाउँ।
यहाँ के छ त? पशुपतिका बाँदरलाई खाना खुवाएपछि विभिन्न व्यक्तिहरूले पशुपतिका गाईलाई दिनुहोला, गौशालाका गाईलाई भनेको पैसा लिएर आएका छौँ। तपाईँ हुनुहुन्छ इन्द्रेणीमा, हिमालय टेलिभिजन, इन्द्रेणी.com युट्युबमा। कृष्ण बजगाई, भूमिका बयक, भूपेन्द्र पराजुली, ममता र सुबोध भाइ हुनुहुन्छ। हेर्नुहोस् त यो गोरु कत्रो छ, आमामामामामामामा। यतिखेर हामी नन्दी सेवा स्थल पशुपतिनाथ मन्दिरमा छौँ। पशुपति बन्दकाली स्थित गौशाला गाई पाल्ने ठाउँ हो। यहाँ हामीले पटक पटक सहयोग लिएर आउँछौँ। कोरोना कालदेखि पसेको इन्द्रेणी अहिलेसम्म गाईको महिमा बढाउनुका साथै गाईलाई खाने राहतका लागि अनुदान लिएर विभिन्न व्यक्तिहरूले पठाउनुहुन्छ, त्यो उहाँहरूको एकत्रित गर्दै ल्याउँछौँ। अहिलेसम्म हामीले पटक पटक गरेर 79,71,313 रुपियाँ योभन्दा पहिला ल्याइसकेका छौँ भने आज हामीले ल्याएका छौँ 3,31,145 रुपियाँ र 10,000को हामीले बाँदरलाई खुवाउनु भन्नुभएको थियो, तपाईँहरूले केरा किनेर बाँदरलाई खुवाएर आएका छौँ। सबभन्दा पहिला हामी उहाँलाई यो 3,31,141 रुपियाँ यो चेक हस्तान्तरण गर्दछौँ। यतिखेर रूपक गिरी, अशोक चौधरी, नारायण आचार्य मार्टिन तीनजना भाइहरू क्यामेरातिर छन् भने हामी यति सबैजना यहाँ छौँ। आउनुहोस्, आजसम्म हामीले सपोर्ट गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तिले पठाएको जहाँको पैसा हो त्यहाँ जस्ताको तस्तै दिने विश्वको एकमात्र इन्द्रेणी। अरूले यसरी आएको पैसा बाटा खर्च के के भन्लान्, तर हामी जहाँको पैसा त्यहीँ दिन्छौँ। यति गर्दा पनि कोहीले दोष लाउँछ भने त्यो मानसिक रोगी हो भनेर प्रष्ट हामीलाई अनुभूति हुन्छ। गाईलाई सधैँ भगवानको रूप लिएर सधैँ पाल्ने, सडक पेटीहरूमा जताततै छोडेका गाईका बाछा गाईलाई ल्याएर गाईको सेवामा लाग्नुभएका नन्दी सेवा आश्रमका अध्यक्ष आदरणीय आरबी नेउपाने गोपाल दाईलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ दाई, आज
जय गौमाता। सर्वप्रथम त इन्द्रेणी कृष्ण कँडेल इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद। मैले बारम्बार टेलिभिजनमा नै बोल्छु, चोखो हो न स्वच्छ उसले विचार गरेर सहयोग गर्ने भने इन्द्रेणी हो। हाम्रा कति धार्मिक टेलिभिजन छन् नि होइन र, कुरै मिल्दैन। धार्मिक टेलिभिजन भन्नुहुन्छ त्यो सानो कार्यक्रम देखाउनु पऱ्यो भने पैसा नलिकन देखाउनुहुन्न। जहिले नि भन्ने गरेको छु, इन्द्रेणीले ठुलो सहयोग गरेर कोरोनामा हाम्रा स्वयंसेवक पनि भात खाने स्थिति थिएन, त्यो बेलादेखि निरन्तर अहिलेसम्म सहयोग भएको छ। अब यो मात्र होइन, देश विदेशमा रहेर इन्द्रेणी मार्फत सहयोग गर्ने सबै आमा बुबा दिदी बहिनी दाजुभाइ सम्पूर्ण शुभचिन्तक हाम्रा सहयोगी भक्तहरूलाई अब हामी विशाल नेपालमा गौशाला बनाउँदैछौँ। गौलोक वृन्दावन हाम्रो नेपालमा बन्नुहुन्न र यो विश्व गुरुदेश, यो देवभूमि। म बारम्बार मिडियाका मित्रहरूलाई बारम्बार कराएको कराइ छु। हेर्नु त एयरपोर्टदेखि यो सारा गाईको जग्गा पशुपति त पछाडि पत्ता लगाइदियो हो नि। त्यही त पशुपति पत्ता लगाइ नि गौमाता, गौमाताले गर्दा पशुपति आराध्य भगवान् भए, अनि पशुपतिले गर्दा कोष बन्यो। कोषमा राजनीति नियुक्ति भएर आउने व्यक्ति चाहिँ अधर्मी भन्ने गरेको छु के। गाईको घाँस 9-9 बजी ल्याउन पाइन्न। कोही दाताले 50 बेर अस्ति पिठो ल्याइदिएको 30 वटा त भिजेर खेर गयो। यस्तो भयो, अन्याय भयो भनेपछि हामी जान्दैनौँ अदालतको आदेश। मैले सम्मानीय अदालतले बारम्बार भन्ने गरेको छु, अति आवश्यक बाहेक छोड्नु भनेको छ, गाई अति आवश्यकमा परेन। र अहिले हामीलाई जति पनि राज्यले त के सहयोग गर्ने, राज्यले सहयोग भने झुक्केर गर्ने हो के। यो गोठ बनाउँदाखेरि ओहो डाक्टर कृष्णचन्द्र पौडेल सचिव हुनुहुन्थ्यो, ल दिइहालौँ त यस्तो पवित्र कामलाई भने 10 लाख दिएपछि मैले सहकारीमा राखेर अर्को 10 लाख निकालेर बनाएको।
अहिले कति छन् गाई यहाँ?
हामीसँग अहिले 283मा 150-55वटा छन्। अब घाँस ल्याउन नसकेर अहिले यो कार्तिक मुसरमा हामीलाई चाहिँ घाँस पठाउनुहुन्छ, दाताले।
अनि अहिले सडकपेटीमा गाईहरू कति हो? गाई सडकपेटीमा कति?
छन् अहिले पनि 5वटा 7वटा, पहिले 7वटा चाहिँ 10वटा मार्थे उपत्यकामा, मारेर कुकुरले खान्थे। अहिले पनि हामी कहिले पनौती पुग्छौँ, कहिले कहाँ पुग्छौँ। अस्ति पनि कुकुरले खानला उद्धार गरेको, त्यो क्यामेराले घाउ देखाइहाल्यो, टिकटकले फालिदियो, त्यो घाउहरू रगत देश त फालिदिन्छ नि।
धेरै धेरै धन्यवाद छ। हामी इन्द्रेणी भनेको नेपाली समाजको पुल हो, जसले सेवा गर्न खोज्छ उसको लागि पुल हो। हामी त्यति ठुलो केही नै होइनौँ, तर विश्वासको स्तम्भ हौँ। यो देशमा जुन राष्ट्रले देशलाई जुन शीर्षकमा विकास गर्न भनेर दिएको थियो त्यो पैसा विकासमै खर्च भयो भए यो माग्नेहरूको मात्र देश हुन्थेन, यो सम्पन्न भइसकिन्थ्यो। आज आउनुहोस्, विभिन्न व्यक्तिले दिएको पैसा हामी जस्ताको तस्तै जहाँ भन्यो त्यहीँ, जसलाई भन्यो त्यही, अनि दुखी पीडितलाई भनेको मृगौला पीडित, क्यान्सर पीडित लगायतका बिरामीलाई दिन्छौँ। त्यो हाम्रो फाउन्डेसनबाट हामीले एक रुपियाँ पनि चलाउँदैनौँ। कोहीलाई शङ्का छ भने आउनुहोला, तर कमेन्टमा लेख्ने त्यस्ता गद्दारहरूलाई भन्नु मेरो केही पनि छैन। कान्छापुरी, गङ्गापुरी, घनश्यामपुरी सहित सम्पूर्ण परिवार मिलेर भरतपुर चितवनबाट स्वर्गीय पदमबहादुर पुरी र चिज कुमारी पुरी लगायत सम्पूर्ण पितृहरूको सम्झनामा इन्द्रेणी बाल आश्रम र पीडितलाई पठाउँदा 5000 गौशालालाई। मुन्दमा गुरुङ बागलुङ निसीखोलाबाट स्वर्गीय धनसिंह गुरुङ र माइतीतिरका बुवा आमाको सम्झनामा 84 वर्षको अवसरमा इन्द्रेणी टिम पशुपतिका बाँदर तथा पीडितलाई पठाउँदा 5000 गौशालालाई। मक्खन सिलवाल बालकोटबाट स्वर्गीय सूर्यमान सिलवालको सम्झनामा कृष्ण कणेल तथा पीडितलाई पठाउँदा 500 गौशालालाई। चन्द्रमाया डङ्गोल, नरप्रसाद पाण्डे झापा बिर्तामोडबाट पीडितको लागि पठाउँदा गौशालाका लागि 1000। कर्णदेवी शेरचन म्याग्दी मुरबाङबाट स्वर्गीय श्रीमान शेरबहादुर शेरचन र चन्द्रप्रसाद शेरचनको सम्झनामा कृष्ण कणेल तथा पीडितलाई पठाउँदा 1000 गौशालालाई। नरदेवी शेरचन म्याग्दी देवीचौरबाट कृष्ण कणेल तथा पीडितलाई पठाउँदा 1000। सीता सामरी थानकोट चेकपोस्टबाट सपरिवार मिलेर कृष्ण कणेल तथा पीडितलाई पठाउँदा गौशालाको लागि 1000। राधिका अधिकारी धादिङ ज्वालामुखीबाट कृष्ण कणेल तथा पीडितलाई पठाउँदा गौशालालाई 1000। सानुमाया भण्डारी छेत्री कलङ्कबाट स्वर्गीय पितृहरूको सम्झनामा विभिन्न पीडितलाई पठाउँदा गौशालाको लागि 1000। मैना उप्रेती धादिङ नौबिसेबाट विभिन्न पीडितलाई पठाउँदा गौशालाको लागि 1000। राममाया उप्रेती काठमाडौँबाट इन्द्राणी तथा पीडितलाई पठाउँदा गौशालाको लागि 2000। नारायण बहादुर खड्का गौरीशङ्कर दोलखाबाट इन्द्राणी टिम तथा पीडितलाई पठाउँदा 3000 गौशालाको लागि। यसैगरी लालबहादुर भण्डारी गङ्गा जमुना धादिङबाट इन्द्राणी तथा पीडितलाई पठाउँदा गौशालाको लागि 1000। हरिबोल खड्का छोरा श्यामबहादुर खड्का सहित सपरिवारले रामेछापबाट स्वर्गीय तिलकबहादुर खड्का र शिवलाल खड्काको सम्झनामा इन्द्राणी बाल आश्रम वृद्ध आश्रम तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 2000। हरिप्रसाद पोखरेल र दिगोमाया पोखरेल 90 वर्ष झापा चन्द्रगढीबाट इन्द्राणी कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 5000 पठाउनु थियो, उहाँलाई जोरदार ताली। देवी प्रसाद अधिकारी तनहुँबाट कृष्ण कणेल पीडितलाई पठाउँदा गौशालाको लागि 5000 पठाउनु भएको थियो, उहाँलाई पनि जोरदार ताली। रामकुमारी शाह पाल्पा तानसेनबाट स्वर्गीय पितृहरूको सम्झनामा इन्द्राणी तथा पीडितलाई पठाउँदा 1000 गौशालालाई। जुनिसरा राणा पाल्पा माडीबाट पितृहरूको नाममा कृष्ण कणेल तथा पीडितलाई पठाउँदा 2000 गौशालालाई। लोकबहादुर थापा माथागढी पाल्पाबाट इन्द्राणी तथा पीडितलाई पठाउँदा गौशालाको लागि 1000। रमेश केसी स्वर्गद्वारी प्युठानबाट पीडितको लागि पठाउँदा 2000 गौशालालाई। रामप्रसाद पुडासैनी प्युठान शान्ति पार्कबाट कृष्ण कणेल तथा पीडितलाई पठाउँदा 510 गौशालालाई। तुलसी महतरा 79 वर्ष प्युठानबाट कृष्ण कणेल इन्द्राणी तथा पीडितलाई पठाउँदा 1000 गौशालालाई। बमबहादुर केसी स्वर्गद्वारी प्युठानबाट इन्द्राणी तथा पीडितलाई पठाउँदा गौशालाको लागि 1000। थाकबहादुर जीसी प्युठानबाट इन्द्राणी टिम तथा पीडितको लागि पठाउँदा गौशालालाई 1020। डोरी रोक्का शान्तिनगर प्युठानबाट कृष्ण कणेल तथा पीडितलाई पठाउँदा गौशालाको लागि 1105। पद्मा जीसी प्युठानबाट पीडितलाईका लागि पठाउँदा गौशालाका लागि 1005। तिलकुमारी पन्त आम्बुखैरेनी तनहुँबाट इन्द्राणी कृष्ण कणेल पीडितलाई पठाउँदा 1000 गौशालालाई। पद्मराज काफ्ले खिलकुमारी काफ्ले आम्बु खैरेनी तनहुँबाट इन्द्राणी तथा विभिन्न पीडितलाई पठाउँदा 1000 गौशालालाई। थमकली भुसाल रत्ननगर चितवनबाट स्वर्गीय पितृहरूको सम्झनामा कृष्ण कणेललाई पठाउँदा गौशालालाई 1000। पदम कुमारी बोहरा रत्ननगर चितवनबाट पीडितको लागि पठाउँदा गौशालालाई 1000। पुतलीमाया बगाले रत्ननगर चितवनबाट पीडितलाई पठाउँदा 500 गौशालालाई। मायादेवी पाण्डे रत्ननगर चितवनबाट उहाँले 500 रुपियाँ गौशालाको लागि पीडितलाई पठाउने बेलामा। देवती अधिकारी चितवनबाट पीडितको लागि पठाउँदा 500 गौशालालाई भने बालकुमारी रिजाल चितवनबाट इन्द्राणी टिम तथा पीडितका लागि पठाउँदा गौशालाको लागि 500। लक्ष्मी श्रेष्ठ चितवनबाट इन्द्राणी टिम तथा पीडितलाई पठाउँदा गौशालाको लागि 1000। गङ्गादेवी कार्की 85 वर्ष मकवानपुर कृष्ण कणेल तथा पीडितलाई पठाउँदा 1000 गौशालाको लागि। नुर प्रसाद बगाले तथा गङ्गा जमुना बगाले गोर्खा भीमसेन नगरपालिका 84 वर्षको अवसरमा स्वर्गीय पितृको सम्झनामा इन्द्रेणी विभिन्न कलाकार तथा पीडितलाई पठाउँदा 2000 गौशालाको लागि।
बाँकी रहेको नामावली यहाँहरूको माझमा म पढेर सुनाउँदैछु। कुलबहादुर भण्डारी र राधिका भण्डारी सिन्धुपाल्चोकबाट स्वर्गीय पितृहरूको सम्झनामा कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा गौशालाले 1000 भन्नुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। टिकामाया बुढाथोकी 80 वर्ष रामेछापबाट स्वर्गीय पितृको सम्झनामा कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा गौशालालाई 1000। पूर्णमाया बुढाथोकी रामेछापबाट कृष्ण कणेल तथा पीडितलाई पठाउँदा गौशालालाई 1000। सावित्री शिवभक्ति रामेछापबाट गौशालाको लागि 505। मैया भण्डारी रामेछापबाट गौशालालाई 505। लक्ष्मी राई पत्थरी मोरङबाट पीडितको लागि पठाउँदा गौशालालाई 1000। प्रहलाद गिरी र पदम गिरी सिन्धुपाल्चोकबाट स्वर्गीय बाबा आमाको सम्झनामा इन्द्रेणी तथा पीडितलाई पठाउँदा 1000 गौशालालाई। कृष्णमाया उपाध्याय सिन्धुपाल्चोकबाट कृष्ण कणेल तथा पीडितलाई पठाउँदा 500 गौशालालाई। पार्वती गिरी सिन्धुपाल्चोकबाट कृष्ण कणेल तथा पीडितलाई पठाउँदा गौशालालाई 1000। छविलाल थापा श्रीमती योगमाया थापा लमजुङ बेसी सहरबाट 10,000 मध्ये स्टुडियो निर्माणको लागि 8,000 र बाँकी रहेको 2,000 गौशालाको लागि। लमजुङ क्षेत्रीय महिला समूह बेसी सहर हाल काठमाडौँबाट अध्यक्ष नानीमाया अधिकारी सहित सम्पूर्ण टिमबाट इन्द्रेणी टिम तथा पीडितलाई पठाउँदा गौशालालाई 2000। शिवलक्ष्मी श्रेष्ठ सिन्धुपाल्चोकबाट स्वर्गीय रोलबहादुर श्रेष्ठ लगायत सम्पूर्ण पितृहरूको सम्झनामा कृष्ण कणेल तथा पीडितलाई पठाउँदा 1000 गौशालालाई। प्रेमकुमारी पुन रुकुम खलङ्गाबाट इन्द्रेणी तथा पीडितलाई पठाउँदा गौशालालाई 1005। भागीरथी पाण्डे कञ्चनपुर भीमदत्तबाट स्वर्गीय खडानन्द पाण्डेको सम्झनामा इन्द्रेणी टिम तथा पीडितलाई पठाउँदा गौशालालाई 10,000 भन्नुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। भोला भण्डारी र दुर्गामाया भण्डारी कागेश्वरी मूलपानीबाट स्वर्गीय पद्मादेवी कार्की लगायत सम्पूर्ण पितृहरूको सम्झनामा इन्द्रेणी कृष्ण कणेल तथा पीडितलाई पठाउँदा गौशालालाई 1050। खड्कबहादुर भुजेल सिन्धुपाल्चोकबाट इन्द्रेणी टिम तथा पीडितलाई पठाउँदा गौशालालाई 1500। धनबहादुर गुरुङ गोर्खा मनोकामनाबाट कृष्ण कणेल इन्द्रेणी टिम पीडितलाई पठाउँदा 1000 गौशालालाई। मिना गुरुङ 75 वर्ष स्याङ्जा वालिङ राम बादशाह हाल युके न्यु रोडबाट कृष्ण कणेल इन्द्रेणी टिम पीडितलाई पठाउँदा गौशालालाई 20,000 भन्नुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। रामकृष्ण गुरुङ पोखराबाट इन्द्रेणी तथा पीडितको लागि पठाउँदा गौशालालाई 1000। विमला भट्ट र लायन्स क्लबको तर्फबाट पार्वती अर्यालको जन्मदिनको अवसरमा इन्द्रेणी तथा पीडितलाई पठाउँदा गौशालालाई 2000। शान्ता सिलवाल बुटोलबाट स्वर्गीय गणेश सिलवाल गङ्गादेवी सिलवाल र सम्पूर्ण पितृहरूको सम्झनामा कृष्ण कणेल तथा पीडितलाई पठाउँदा 2000 गौशालालाई। गोमा थापा लमजुङ बेसी सहरबाट स्वर्गीय पितृहरूको सम्झनामा कृष्ण कणेल तथा पीडितलाई पठाउँदा गौशालालाई 1000 भन्नुभएको थियो। चन्द्रादेवी रावल कैलाली इन्द्रेणी तथा पीडितको लागि पठाउँदा गौशालालाई 2000। योगमाया पन्त र चिरञ्जीवी पन्त तनहुँ ब्यास हाल मेरिल्यान्ड अमेरिकाबाट कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा गौशालालाई 2000। कुमारी टन्डन अर्घाखाँचीबाट इन्द्रेणी टिम तथा पीडितको लागि पठाउँदा गौशालालाई 3000। सूर्यकुमारी थपलिया सिमरा बाराबाट कृष्ण कणेल तथा पीडितलाई पठाउँदा गौशालालाई 1000। टलक कुमारी घिमिरे पोखराबाट नन्दासिंहको बालगृह तथा पीडितको लागि पठाउँदा गौशालालाई 2000। सीतादेवी पौडेल हेटौडाबाट कृष्ण कणेल तथा पीडितलाई पठाउँदा गौशालालाई 1000। रामदेवी कालाखेती हेटौडाबाट स्वर्गीय डोलमाया कालाखेतीको सम्झनामा इन्द्रेणी टिम कृष्ण कणेल स्टुडियो निर्माण लगायतलाई पठाउँदा पीडितलाई पठाउँदा गौशालालाई 2000। कृष्णदेवी रेग्मी पुतली बजार स्याङ्जाबाट कृष्ण कणेल तथा पीडितलाई पठाउँदा गौशालालाई 1000। बिमा भट्ट गोर्खा तार्कुबाट कृष्ण कणेल तथा पीडितलाई पठाउँदा 1000 गौशालालाई। कृष्णप्रसाद खनाल र दुर्गा खनाल सहित सपरिवार मिलेर किर्तिपुरबाट इन्द्रेणी कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा गौशालालाई 5000। मिलन खत्री मार्फत भोजपुरबाट दुर्गाबहादुर कार्कीले पठाएको रकममध्ये इन्द्रेणी तथा पीडितको लागि पठाउँदा गौशालालाई 1000। बद्रीप्रसाद कुइकेल र श्रीमती भीम कुमारी कुइकेल काठमाडौँ तिनकुनेबाट स्वर्गीय होमनाथ कुइकेल र कृष्णमाया कुइकेलको सम्झनामा इन्द्रेणी कृष्ण कणेल बाढी पीडित वृद्धाश्रम अनाथालय तथा पीडितलाई पठाउँदा गौशालालाई 5000। जयप्रकाश भूषाल र श्रीमती मायादेवी भूषाल सपरिवार मिलेर 7000 मध्ये इन्द्रेणीलाई 5000 बाँकी रहेको 2000 गौशालालाई भन्नुभएको थियो। भीमा शाह दाङबाट कृष्ण कणेल तथा पीडितलाई पठाउँदा 1000 गौशालालाई। मनकुमारी बस्नेत चौतारा सिन्धुपाल्चोकबाट इन्द्रेणी तथा पीडितलाई पठाउँदा गौशालालाई 3000। दिल्ली माया अधिकारी गोर्खाबाट स्वर्गीय सासू ससुराको सम्झनामा बाँदर तथा पीडितलाई पठाउँदा 1000 गौशाला। तुल्ता कुँवर फलेवास पर्वतबाट कृष्ण कणेल तथा पीडितलाई पठाउँदा 505 गौशाला। रामशरण विष्ट काठमाडौँबाट कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा 1000 गौशालाको लागि। निर्मला केसी धादिङबाट कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा 100 गौशालालाई। नरेन्द्र भण्डारी रोल्पाबाट कृष्ण कणेल इन्द्रेणी टिम तथा पीडितको लागि पठाउँदा 1000 गौशालाको लागि। रमा केसी भक्तपुर सिपाटोलका लक्ष्मीनारायण महिला समूह 222 जना मिलेर इन्द्रेणी तथा पीडितलाई पठाउँदा 3000 गौशालालाई भन्नुभएको थियो।
यसै गरी विष्णु लक्ष्मी खड्का काभ्रे बनेपाबाट जन्मदिनको अवसरमा स्वर्गीय श्रीमान प्रेमबहादुर खड्काको सम्झनामा कलाकार तथा पीडितलाई पठाउँदा गौशालाको लागि 5000। कुसुम कुमारी पाठक नीलकण्ठ 7 धादिङबाट इन्द्रेणी कलाकार तथा पीडितलाई पठाउँदा 2000 गौशालाको लागि। पद्मा प्रधान अमेरिका ओहायोबाट इन्द्रेणी तथा पीडितलाई पठाउँदा 5000 गौशालाका लागि। बुद्धिप्रसाद कुइकेल र भीमकुमारी कुइकेल तिनकुनेबाट स्वर्गीय शोभा घिमिरेको सम्झनामा इन्द्रेणी अनाथालय र वृद्धाश्रमको लागि पठाउँदा उहाँले 5000 गौशालाको लागि भन्नुभएको थियो। यसै गरी सरिता भूषाल अर्घाँचीबाट स्वर्गीय मातापिताको सम्झनामा कृष्ण कणेल तथा पीडितलाई पठाउँदा गौशालालाई 1000। कुमार गिरी सिरान्टार ललितपुरबाट कृष्ण कणेल तथा पीडितलाई पठाउँदा गौशालालाई 5000। भुवननाथ घिमिरे, दिवेश्वरी घिमिरे र छोरी अम्बिका घिमिरे सहित सपरिवार मिलेर बुढा नीलकण्ठबाट इन्द्राणी पीडितलाई पठाउँदा गौशालालाई 3000। रन्नता गौतम गुल्मी इस्मा हाल कलङ्कीबाट स्वर्गीय छविलाल पाण्डे र देवकी पाण्डेको सम्झनामा कृष्ण कणेल पीडितलाई पठाउँदा 2000 गौशालालाई। कमला गुरुङ 79 वर्ष गोर्खा आरुघाटबाट हाल सामा खुसीबाट आफ्नो वृद्ध भत्ता बचाएर इन्द्राणी पीडितलाई पठाउँदा गौशालाको लागि 2000। रत्नदेवी श्रेष्ठ पशुपति सिफल गुजेश्वरी स्वर्गीय श्रीमान सूर्यबहादुर श्रेष्ठको सम्झनामा रत्नदेवी श्रेष्ठ आमाले माया पनि अति गर्नुहुन्छ हामीलाई, उहाँले वृद्धाश्रम स्टुडियो निर्माण लगायतलाई पठाउँदाखेरि 1000 गौशालाका लागि। कृष्णमाया शिवाकोटी झापाबाट बाँदर तथा पीडितलाई पठाउँदा गौशालाको लागि 1500। इन्दिरा गले टोखा बानियाटारबाट छोराको जन्मदिनको अवसरमा स्वर्गीय आसमाया गुरुङको सम्झनामा इन्द्राणी पीडितलाई पठाउँदा 2000 गौशालालाई। पदमबहादुर घले टोखा बानियाटारबाट इन्द्राणी तथा विभिन्न ठाउँमा पठाउँदा गौशालाको लागि 2000। ध्रुव खत्री काभ्रेबाट कृष्ण कणेल तथा पीडितलाई पठाउँदा गौशालालाई 1000। तुलकुमारी रेग्मी धादिङ थाक्रेबाट स्वर्गीय छविलाल रेग्मीको सम्झनामा विभिन्न ठाउँमा पठाउँदाखेरि गौशालालाई 3000। बुद्धिमाया विष्ट मोरङबाट कृष्ण कणेल तथा पीडितलाई पठाउँदा गौशालाको लागि 500। सूचना आचार्य र सुरक्षा आचार्य दाङ लमैबाट कृष्ण कणेल तथा पीडितलाई पठाउँदा 1000 गौशालाका लागि। केशवनाथ वाग्ले काठमाडौँ 31 शङ्खमूलबाट इन्द्राणी टिम विभिन्न पीडितलाई पठाउँदाखेरिमा 5000 गौशालाका लागि। लीलादेवी पराजुली पाल्पाबाट स्वर्गीय पितृहरूको सम्झनामा कृष्ण कणेल पीडितलाई पठाउँदा 1000 गौशालालाई। नानीमाया श्रेष्ठ 7 माने देउराली पोखराबाट 1030 मध्ये 505 गौशालाको लागि। मुगा कुमारी खत्री स्याङ्जा हाल रूपन्देहीबाट स्वर्गीय श्रीमानको सम्झना पीडितको लागि पठाउँदा गौशालालाई 1000। धनबहादुर सार्की र आशा नेपाली पोखराबाट इन्द्राणी तथा पीडितलाई पठाउँदा 2000 गौशालालाई। वेद प्रसाद घिमिरे पोखरा 32बाट इन्द्राणी पीडितलाई पठाउँदा गौशालालाई 1000 भने खड्कबहादुर थापा पोखराबाट कृष्ण कणेल पीडितलाई पठाउँदाखेरिमा 3000 गौशालालाई। लक्ष्मी काफले पोखराबाट स्वर्गीय छविलाल काफलेको सम्झनामा कृष्ण कणेल तथा विभिन्न पीडितलाई पठाउँदाखेरि 500 गौशालाको लागि। भीमकुमारी पराजुली पोखरा 28 स्वर्गीय पितृहरूको सम्झनामा विभिन्न पीडित र विभिन्न ठाउँमा पठाउँदा 2000 गौशालालाई। हिमलाल आचार्य पोखराबाट इन्द्राणी तथा पीडितलाई पठाउँदा गौशालालाई 1000। सुकुकुमारी सुनुवार 92 वर्ष पोखराबाट स्वर्गीय छोराको सम्झनामा कृष्ण कणेल तथा पीडितलाई पठाउँदा 1000 गौशालालाई। हरिमाया तिवारी पोखराबाट स्वर्गीय कर्णाधर तिवारीको सम्झनामा इन्द्राणी टिम र विभिन्न पीडितलाई पठाउँदाखेरि 5000 गौशालाको लागि। सुमित्रा श्रेष्ठ भीमा तनहुँबाट स्वर्गीय नेत्रलाल श्रेष्ठको सम्झनामा इन्द्राणीलाई पठाउँदा 2100 गौशालाको लागि भने मिठू खड्का पावर हाउस पोखराबाट इन्द्राणी तथा पीडितलाई पठाउँदा गौशालाको लागि 1000। हेमकुमारी शाही पोखराबाट पीडितको लागि पठाउँदा 500 गौशालालाई। तेज कुमारी मल्ल 7 मुहाने आमा समूह पोखराबाट पीडितलाई पठाउँदा 5000 गौशालाको लागि। राधिका नेउपाने सिन्धुपाल्चोक जुगलबाट स्वर्गीय छत्रबहादुर नेउपानेको सम्झनामा कृष्ण कणेल तथा पीडितलाई पठाउँदा 500 गौशालालाई। जनमैया नेउपाने सिन्धुपाल्चोकबाट स्वर्गीय पितृहरूको सम्झनामा कृष्ण कणेल तथा पीडितलाई पठाउँदा 500 गौशालालाई। बुद्धिबहादुर राणा मगर काली राणा तनहुँ शुक्ला गण्डकीबाट सम्पूर्ण स्वर्गीय पितृहरूको सम्झनामा विभिन्न ठाउँमा पठाउँदा गौशालाको लागि 5000। रामप्रसाद वाग्ले आफै टाउकोमा ब्रेन ट्युमर अपरेसन गरेको भए पनि श्रीमती कृष्ण कुमारी वाग्ले सहित सपरिवार मिलेर स्वर्गीय बाबा आमा हिमलाल वाग्ले र आमा पुनमाया वाग्लेको सम्झनामा लमजुङबाट नन्दा सिंह बालगृहका स्नेही काख लगायतलाई पठाउँदा गौशालालाई 2000। विश्वमाया पाण्डे र गणेशबहादुर पाण्डे सुनसरीबाट स्वर्गीय भैरवबहादुर पाण्डेको सम्झनामा कृष्ण कणेल पीडितलाई पठाउँदा 1000 गौशालालाई। ऋषिराम सुवेदी पोखराबाट पीडितको लागि पठाउँदा गौशालालाई 500। यसै गरी लालबहादुर गिरी 2 दाङ पुलचोक तुलसीपुरबाट स्वर्गीय पितृहरूको सम्झनामा विभिन्न ठाउँमा पठाउँदाखेरिमा 2000 गौशालाका लागि। शेरबहादुर केसी र झ्यालीमाया केसी हाल बुटोलबाट स्वर्गीय आमा बुवा तथा सासु ससुराको सम्झनामा इन्द्राणी तथा विभिन्न ठाउँमा पठाउँदा 2000 गौशालालाई। एक देवी खिमखडा धादिङ गङ्गा जमुनाबाट इन्द्राणी तथा पीडितलाई पठाउँदाखेरि 1005 गौशालालाई। दिवाकली विष्ट बुटोल तिलोत्तमाबाट इन्द्राणी कृष्ण कणेल नन्दा सिंह बालगिरी तथा पीडितलाई पठाउँदा 2000 गौशालालाई। लीलमाया थापा मगर सिन्धुलीबाट इन्द्राणी तथा पीडितलाई पठाउँदा गौशालाको लागि 500 रुपियाँ। प्रेमबहादुर सुनुवार र शान्त सुनुवार ओखलढुङ्गाबाट इन्द्रेणी कृष्ण कणेल तथा पीडितलाई पठाउँदा 500 गौशालालाई। पूर्णबहादुर थापा पोखराबाट 17 बिरौटाबाट स्वर्गीय लालबहादुर थापा र बाटुली थापाको सम्झनामा इन्द्रेणी तथा पीडितलाई पठाउँदा 2500 गौशालालाई। तिलमाया थपलिया धादिङ चरौदीबाट स्वर्गीय शोभा विश्रालको सम्झनामा इन्द्रेणी तथा पीडित र पशुपतिका बाँदरलाई पठाउँदा 1000 गौशालालाई। हरिमाया खड्का सर्लाहीबाट चेतबहादुर खड्का सहित सपरिवार मिलेर स्वर्गीय छोरा प्रकाश खड्काको सम्झनामा कृष्ण कणेल र पीडितलाई पठाउँदा 500 गौशालालाई। राधादेवी थापा टिकाथली भक्तपुरबाट जन्मदिनको अवसरमा स्वर्गीय ससुरा कृष्णबहादुर थापा र नाति बाबु थापाको सम्झनामा इन्द्रेणी तथा पीडितलाई पठाउँदा गौशालालाई 5000। चुरमाया गुरुङ, हिरामाया गुरुङ, दलबहादुर गुरुङ, रत्नमाया गुरुङ सहित सपरिवार मिलेर सोलुखुम्बुबाट 84 वर्षको अवसरमा स्वर्गीय डम्बरबहादुर गुरुङ र मनसुब्बा गुरुङको सम्झनामा इन्द्रेणी कृष्ण कणेल बाँदर तथा पीडितलाई पठाउँदा गौशालालाई 10,000 पठाउनु भएको थियो। जोरदार ताली। कृष्णकुमारी गुरुङ सोलुखुम्बुबाट पीडितको लागि पठाउँदा 2000 गौशालालाई। कल्पना कार्की पोखरा मणिपालबाट स्वर्गीय श्रीमान कुलबहादुर कार्कीको सम्झनामा इन्द्रेणी टिम कृष्ण कणेल पीडितलाई पठाउँदा पशुपतिका बाँदरलाई समेत पठाउनु भएको थियो भने 5000 गौशालाको लागि। रेशमबहादुर दाहाल दिल्ली दाहाल रुकुम त्रिवेणीबाट रेशमबहादुर दाहाल दिल्ली प्रसाद दाहाल रुकुम त्रिवेणीबाट इन्द्रेणी टिम इन्द्रेणी पीडित लगायतलाई पठाउँदा 2000 गौशालालाई। दिल्ली प्रसाद पौडेल महोत्तरीबाट कृष्ण कणेल पीडितलाई पठाउँदा गौशालाका लागि 1000। बेलादेवी पोखरेल सीता दाङ घोराईबाट स्वर्गीय श्रीमान शशिधर पोखरेलको सम्झनामा इन्द्रेणी लगायतलाई पठाउँदाखेरि 5000 गौशालालाई। राधिका गुरुङ प्युठानबाट कृष्ण कणेल मनमाया कृष्ण भूमिकाका लागि पठाउँदा परिवार गौशालाका लागि 1000। उमा कुमारी बिढारी सीतापाइलाबाट कृष्ण कणेललाई 1000 गौशालालाई 1000। त्यसै गरी वेदकुमारी पाण्डे नुवाकोटबाट कृष्ण कणेल गौशाला पठाउँदा 1000। पदमबहादुर भण्डारी नुवाकोट शिवपुरीबाट 84 वर्षको अवसरमा इन्द्रेणी पीडितलाई पठाउँदा 5000 गौशालाको लागि। मनमाया उप्रेती सिन्धुपाल्चोकबाट 86 वर्षको अवसरमा स्वर्गीय श्रीमान कालिदास उप्रेतीको सम्झनामा कृष्ण कणेल पीडितलाई पठाउँदा गौशालाको लागि 1100। सुस्मिता शिवाकोटी सिन्धुपाल्चोकबाट गौशालाको लागि 1100। दुर्गा कुमारी अधिकारी 82 वर्ष गोर्खा आरुघाटबाट स्वर्गीय रक्षबहादुर अधिकारीको सम्झनामा कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा गौशालाका लागि 1000। नरप्रसाद पाठक विराटनगरबाट स्वर्गीय पितृहरूको सम्झना पीडित लगायतलाई पठाउँदा बाँदर तथा गौशालाको लागि 1000। सुगन्धी गुरुङ ओखलढुङ्गाबाट अमेरिकामा रहेको छोरा मार्फत पीडित लगायतलाई पठाउँदा गौशालाको लागि 6000। यसै गरी महाकाल भगवती आमा समूहका 40 जना मिलेर धादिङ थाक्रेबाट अध्यक्ष दुर्गा सुवेदी मार्फत पीडित समेतलाई पठाउँदा 2000 गौशालाको लागि। हरिवंश पोखरेल गोर्खा सिरानचोकबाट स्वर्गीय श्रीमती लेख कुमारी पोखरेलको सम्झनामा कृष्ण कणेल तथा पीडितलाई पठाउँदा गौशालाको लागि 500। खड्क कुमारी पराजुली झापाबाट स्वर्गीय श्रीमान लोकनाथ पराजुलीको सम्झनामा पीडित समेतलाई पठाउँदा 2000 गौशालालाई। विष्णुबहादुर खत्री भूपू सैनिक भक्तपुरबाट बुबा आमा श्रीमतीको र छोराको पुण्यतिथिको सम्झनामा इन्द्रेणी तथा पीडितलाई पठाउँदा 1000 गौशालाको लागि। राधिका केसी दाङबाट कृष्ण कणेल तथा पीडितलाई पठाउँदा गौशालाको लागि 1000। मकना कार्की चन्द्रगिरीबाट स्वर्गीय धनबहादुर कार्की, खड्क कुमारी कार्की लगायत सम्पूर्ण पितृहरूको सम्झनामा पीडित समेतलाई पठाउँदाखेरि गौशाला तथा बाँदरको लागि 10,000 रुपियाँ पठाउनु भएको थियो। उहाँको नाति मार्फत पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी तोयनाथ पौडेल भैरवबाट कौशिला ढकाल सहित सम्पूर्ण पितृहरूको सम्झनामा कृष्ण कणेल तथा पीडितलाई पठाउँदा गौशालाका लागि 1000। भोलानाथ शर्मा मरासैनी स्याङ्जा पुतली बजारबाट कृष्ण कणेल तथा पीडितलाई पठाउँदा 1000 गौशालाका लागि। बसन्त राणा भाट पाल्पाबाट इन्द्रेणी तथा पीडितलाई पठाउँदा 1000 गौशालालाई। चित्रकुमारी कार्की मेलम्ची सिन्धुपाल्चोकबाट सम्पूर्ण स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रेणी वीर आश्रम र अनाथालय तथा पीडितलाई का लागि पठाउँदा गौशालाको लागि 5000। माया गुरुङ सहित सपरिवार पोखराबाट सम्पूर्ण स्वर्गीय पितृहरूको सम्झनामा कृष्ण कणेल स्वर्गद्वारी मन्दिर तथा पीडितको लागि पठाउँदा गौशालाको लागि 1000। चन्द्रबहादुर राणा मगर र श्रीमती खिमा राणा मगर सहित सपरिवार मिलेर सुर्खेत वीरेन्द्रनगर 5 चिसापानीबाट सम्पूर्ण स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रेणी कलाकार बाढी पीडित तथा अन्य दुखी पीडितलाई पठाउँदा गौशालाको लागि 2000। डम्बर कुमारी कार्की र नयनबहादुर कार्की दोलखा भीमेश्वरबाट कृष्ण कणेल तथा पीडितलाई पठाउँदा 1500 गौशालाको लागि। नारायणी दसौँदी खड्का छोरीहरू लगायत सब परिवार मिलेर प्युठान हाल दुबईबाट आमा भाइ टिकाकै दिन निधन भएकाले आमा र स्वर्गीय बुवाको स्वर्गमा बास होस् भन्दै इन्द्रेणी तथा विभिन्न पीडितलाई पठाउँदा 2000 गौशालाका लागि। खड्क कुमारी नेपाल मनमैजूबाट स्वर्गीय रेशमराज नेपालको सम्झनामा इन्द्रेणी तथा पीडितका लागि पठाउँदा रु 5000 गौशालाका लागि। रुक्मणी कणेल बागलुङबाट 84 वर्षको अवसरमा कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा 1000 गौशालाका लागि। चुनमाया श्रेष्ठ गोर्खाबाट विभिन्न कलाकार तथा पीडितको लागि पठाउँदा गौशालालाई 1005। माधव कुमारी गिरी पर्वत मल्लाजबाट स्वर्गीय श्रीमान रामशरण गिरीको सम्झनामा पीडितको लागि पठाउँदा गौशालाको लागि 10,000 पठाउनु भएको थियो। उहाँलाई जोरदार ताली। भवानी शङ्कर कणेल जसले सधैँभरि पैसा पठाइराख्नुहुन्छ, गैँडाकोट 17 नवलपुरबाट स्वर्गीय पितृहरूको सम्झनामा कृष्ण कणेल तथा पीडितको लागि दिँदा 5000 गौशालाको लागि, 65,000 दुखी गरिबलाई र यहाँ गौशालाको लागि भन्नुभएको थियो। उहाँलाई जोरदार ताली दिउँ माधव कुमारी गिरी। त्यसै गरी भवानी शङ्कर कणेल लगायत सबै जति जतिले दिनुभएको छ यसमा कुल जम्मा 3,41,145 हुन्छ। 10,000को पशुपतिका बाँदरलाई केरा किनेर दियौँ भने हामीले 3,31,145 रुपियाँ हस्तान्तरण गरेका छौँ। यसभन्दा पहिला हामीले आजसम्म 79,71,313 दिएका छौँ। हामीले जहाँबाट जसले ल्याएर दिन्छ त्यसको रकम जस्ताको तस्तै दिन्छौँ। कस्तो लाग्यो दिदी?
राम्रो लाग्यो एकदम हजुरहरूको।
अनि यो कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
यो एकदम सेवामूलक काम र जुन हाम्रो आरबी नेउपानेजीले सडकमा फालिएको बाछा बाछीलाई चाहिँ स्थापना गर्नुभयो, यसमा इन्द्रेणीले संसारलाई यो गाईलाई मात्रै होइन प्राणी जगतलाई नै बचाउँदै गएको छ।
यो इन्द्रेणीले जुन नाम जस्ताको त
अझ म इन्द्रेणीले एउटा के भन्न चाहन्छु भने सामुदायिक वनहरू ड्रोनहरूबाट बचाउनु पऱ्यो, सिसी क्यामेराहरूको व्यवस्था गर्नु पऱ्यो, त्यो समुदायहरूसँग समन्वय गर्नु पऱ्यो।
हाम्रो इन्द्रेणीले धेरै धेरै नै चाहिँ नि उ गरिरहेको छ। हाम्रो यो जुनसुकै ठाउँमा पनि हाम्रो इन्द्रेणी पुगेको छ। बाढी पीडितको ठाउँमा पनि इन्द्रेणी पुगेको छ, गाईको ठाउँमा पनि अहिले भनौँ न यहाँ पनि हाम्रो इन्द्रेणी नै पुगेको छ। जहाँ चाहिँ इन्द्रेणीले नै छाओस् अझै पनि।
धेरै धेरै धन्यवाद। यसरी हामीलाई विश्वास गरेर यसरी गौशालाको लागि पीडितलाई भनेर पठाउनु भयो। हामीले यसरी जस्ताको तस्तै पढेर सुनायौँ। सबैलाई धेरै धेरै धन्यवाद। अझै यहाँको आशीर्वाद, माया, हौसला फेरि चाहिन्छ। यसै गरी पठाइदिनु होला अझै रकम। धन्यवाद।
सबैजनालाई नमस्कार। जति पनि माया गर्नुभएको छ यहाँहरू सम्पूर्णलाई अझै पनि गौशाला गौमातालाई बचाइदिनु होला। धन्यवाद।
जाँदा जाँदा के भन्नुहुन्छ आरबीजी?
सहयोग गर्ने सबैलाई इन्द्रेणी टिम लगायत राज्यले गर्ने काम भन्दा पनि ठुलो काम इन्द्रेणीले गरेको छ। जहाँ देश विदेशमा रहेर बुवा आमा दिदीबहिनी जो जसले सहयोग गर्नुभएको छ उहाँहरू सब परिवारको कल्याण सफलताको कामना। फेरि पनि सहयोग गर्नुहोला। हामी विशाल विशाल गौशाला बनाउँछौँ, सधैँ सहयोगको आशा राख्छौँ।
ए कति नम्बरसम्म?
हस्, धन्यवाद। जय गौमाता, जय पशुपतिनाथ।
163 ठाउँ अथवा जानाबाट आएको पैसा यो हामीले 3,41,145 रुपियाँ हस्तान्तरण गर्यौँ। यसै गरी जहाँको पैसा हो जस्ताको तस्तै दिने नै यो वास्तवमा यो धरतीमा सृष्टिको सही काम हो। हामीलाई लाग्छ गौशालामा हामीले जब कोरोना कालमा चैतको 16 गतेबाट हामी आउन सुरु गऱ्यौँ, अहिलेसम्म हामीले 80 लाखभन्दा अझ बढी दियौँ। हेर्नुहोस् त, 82 लाखभन्दा बढी दियौँ। यो भनेको
धन्यवाद। ल गाई नै बचाउन सकिदिन्थ्यो भन्न बारम्बार इन्द्रेणी नभए हाम्रा स्वयंसेवक त भोगभोगेको थिए। इन्द्रेणीको जय होस्, कृष्ण कणेलको जय होस्, टिम सबैको जय होस्, हामी सबैको कल्याण होस्।
सम्पूर्ण सहयोग गर्नेहरूको
इन्द्रेणी भनेको धेरै नै राम्रो काम गर्दै आएको संस्था हो र अझै पनि यहाँ आएको गाईहरूलाई पनि धेरै राम्रो उहाँले पुर्याएको सहयोगले धेरै राम्रो।
यसरी देशैभरि गाई पालौँ, 10-10 किलोमिटरमा हजारौँ हजार गाई पालौँ। त्यसको मलबाट हामीले खेती किसानी अर्ग्यानिक मल हुन्छ, प्राङ्गारिक मल हुन्छ, त्यसबाट खेती हुन्छ।
प्रत्येक समुदायले गाई पालौँ।
हामीले विषादीयुक्त खानाबाट हामी मुक्त हौँ। हामी आफ्नै देशमा कृषि प्रधान देशमा गाई भैँसी प्रशस्त पालौँ, यस्ता किसानहरूलाई आनन्द दिउँ। तराईका हरेक 10-20 किलोमिटरको फरकमा हजारौँ हजार गाई पालेर भैँसी पालेर हामीले एकातिर दुध खाएर टन्न मोटो घाटो हुने, अर्कोतिर मलबाट खेतीपाती टन्न हुने यो व्यवस्था बनाऊ। गाई यहीँ छन्, गोरु यहीँ छन्, बाँदर पनि यहीँ छन्, यिनी सबलाई खुवाउने मान्छे ऊ झुप्रोभित्र त्यहीँ छन्। हेर्नु।